यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
साँझपख आयो यति ठुलो खबर, माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड हस्पिटलमा भर्ना, आखिर के भयो त पुरा जानकारी। वामदेव गौतम, नारायणकाजी श्रेष्ठ र उपेन्द्र यादव उपप्रधानमन्त्री बन्दै शुक्रबारसम्म मन्त्रीपरिषद विस्तार गरिने। प्रदेश 1मा माधव पक्षका सांसद अलमलमा, पार्टी नछाड्न ओली पक्षको अफर। एकाएक भर्खरै आयो यस्तो खबर, गृहमन्त्री थापा र सचिव नेउपानले सुराकीमा 1 करोड 50 लाख रुपियाँ भ्रष्टाचार गरेको खुलासा। यदि हामीले भनेको नमाने नेकपा एमालेमा ठूलो विद्रोह हुन्छ, घनश्याम भूषाल। 57 केन्द्रीय कमिटी सदस्यले दिएको अल्टिमेटम अलीद्वारा अस्वीकार, अबको बाटो कता, माधव नेपाल बलियो बन्दै। माधव कुमार नेपालले नयाँ पार्टी दर्ता गराए लगत्तै केपी शर्मा ओलीको आक्रोश गरे यति ठूलो घोषणा, देउवा सरकारमा हलचल। केपी शर्मा ओलीले आफ्नो इमान्दारिता नदेखाउँदा एकता प्रक्रियामा लागेका नेताहरू नेपालको पार्टीमा जाने सम्भावना र ओली र नेपालमाथि तेस्रो धारका नेताहरूको ठूलो दबाव, 3 दिनभित्र एकताका लागि पहल गर्ने, नभई 8 भदौमा भेला मार्फत निर्णय लिने घोषणा। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टियुमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। दर्शकबिन अब लागौँ पहिलो खबरतर्फ। नेकपा एमालेका उपमहासचिव घनश्याम भूषालले अध्यक्ष केपी शर्मा ओलीले आफूहरूले भनेको नमाने अहिलेसम्मकै ठूलो विद्रोह हुने बताएका छन्। एक अनलाइनसँग कुरा गर्दै नेता भूषालले 10 बुँदे सहमति कार्यान्वयन नगरे ओलीसँग कोही पनि नेता नरहने दावी समेत गरेका छन्। ओलीले 10 बुँदे सहमति कार्यान्वयन गर्न मानेनन् भने झन ठूलो विद्रोह हुन्छ, यो लागू नगरे ओलीसँग को मान्छे रहन्छ, उनले भनेका छन्। नेकपा एमालेको एकता प्रक्रियामा लागेका 57 जना नेताहरूले 10 बुँदे सहमति कार्यान्वयन गर्न दिएको अल्टिमेटमलाई अध्यक्ष केपी शर्मा ओलीले अस्वीकार गरिदिएका छन्। भीम रावल, सुरेन्द्र पाण्डे, भीम आचार्य, घनश्याम भूषाल, योगेश भट्टराई, अष्टलक्ष्मी शाक्य लगायत 57 जना केन्द्रीय कमिटी सदस्यले असार 27 गते गरिएको 10 बुँदे सहमति कार्यान्वयन गर्न अध्यक्ष केपी शर्मा ओलीलाई 4 दिनको अल्टिमेटम दिएका छन्। यदि आफूहरूको माग पूरा नभए एमालेमा निकै ठूलो अहिलेसम्मकै विद्रोह हुने भूषालले बताएका छन्। दर्शकबिन त्यसैगरी यता भने नेकपा एमाले विभाजन भएपछि प्रदेश 1 का प्रदेशसभा सदस्यहरू कुन पक्षमा लाग्ने भन्ने विषयमा पर्ख र हेरको अवस्थामा रहेका छन्। माधव कुमार नेपाल पक्षका सांसदहरू पनि नयाँ पार्टीमा जाने कि नजाने भन्ने दोधारमा परेका छन्। कतिपय स्थायी कमिटी सदस्य र केन्द्रीय सदस्यहरूले समेत माधव नेपालको साथ छाडेकाले प्रदेश सांसदहरू अलमलमा परेका हुन्। 93 जना प्रदेशसभा सदस्य रहेको प्रदेश 1मा नेकपा एमालेका 51 सांसद छन्। 2074 माघ 26 गते एमाले संसदीय दलको निर्वाचन हुँदा ओली पक्षका शेरधन राईले 26 मत ल्याएका थिए भने नेपाल पक्षका भीम आचार्यले 24 मत पाएका थिए। त्यसैगरी एक मत भने बदर भएको थियो। तर पार्टी विभाजनको अवस्थामा पुग्दा सचिव भीम आचार्य, केन्द्रीय सदस्य जीवन घिमिरे लगायतले माधव नेपालको साथ छाडेका छन्। पहिले माधव नेपाल समूहमा रहेका उषा कला राई, कला घले, राजकुमार ओझाले त तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले 5 पुसमा प्रतिनिधि सभा विघटन गरेपछि ओली पक्षमा लागेका छन्। माधव समूहका नेताहरूको दावी अनुसार प्रदेश 1मा हाल 14 सांसद उनीहरूको साथमा छन्। राजेन्द्र राई, राजन राई, खिनु लङ्गुवा लिम्बू, कृष्णकुमारी राई, गणेश काङगाङ, सुनिता चौधरी, सावित्रा रेग्मी, उपेन्द्र घिमिरे, पदकुमारी गुरुङ, लक्ष्मण तिवारी, बलबहादुर सामुङ, सरिता थापा र होमकुमारी सावा र लीलालम्ब अधिकारी आफूहरूसँग रहेको नेपाल पक्षका नेताहरूले दावी गरेका छन्। तर उनीहरू सबै माधव नेपालले दर्ता गरेको नयाँ पार्टीमा जाने सम्भावना निकै न्यून देखिएको छ। त्यस्तै यता भने जनता समाजवादी पार्टी जसपाभित्र सरकारमा सहभागी हुने विषयमा नेताहरूबीच विवाद सुरु भएको छ। जसपाका अध्यक्ष उपेन्द्र यादव नै स्वयं सरकारमा जाने तयारीमा छन्। तर संघीय परिषदका अध्यक्ष डाबाबराम भट्टराई, अशोक राई लगायतका नेताहरूले पार्टी अध्यक्ष नै सरकारमा जान नहुने पक्षमा उभिएका छन्। भट्टराई र राईले नेता राजेन्द्र श्रेष्ठ र इस्तियाक राई मध्ये एकजनाको नेतृत्वमा टिम सरकारमा पठाउन खोजेका छन्। प्रधानमन्त्री देउवाले यसअघि उपप्रधानमन्त्री नबनाउने अडान लिएपछि यादव सरकारमा नजाने पक्षमा थिए, तर शुक्रबार भएको सत्तारूढ दलका नेताहरूको बैठकमा उपप्रधानमन्त्री 3 जनासम्म बनाउने सहमति भएपछि यादव आफै सरकारमा जान कसिएका छन्। उनले उपप्रधानमन्त्री सहित जसपालाई 5 मन्त्रालय चाहिने माग प्रधानमन्त्री देउवासँग राखेका छन्। त्यसमा प्रधानमन्त्री सकारात्मक रहेको बताइएको छ। प्रधानमन्त्री देउवाले बिहिबारसम्म मन्त्रीपरिषद विस्तार गर्ने तयारी गरेका छन् भने शुक्रबारसम्म पक्कापक्की हुने उनको भनाइ छ। त्यसका लागि उनले सत्तारूढ दलका अरू नेताहरूसँग पनि छलफल गरिसकेका छन्। यादव नेतृत्वको पार्टीले 5 मन्त्रालय पाउँदा समेत मन्त्रीका लागि आकांक्षी नेताहरूको संख्या धेरै भएपछि समस्या उत्पन्न भएको छ। महन्त ठाकुरबाट यादव पक्षमा लागेका सांसदहरूले यसपटक मन्त्री पाउने सम्भावना कम रहेको बताइएको छ। जसपामा यादव सहित राजेन्द्र श्रेष्ठ, रेणु यादव, इस्तियाक राई, प्रदीप यादव, राजकिशोर यादव र महेन्द्र राई यादव लगायत मन्त्रीको दौडमा लागेका छन्। त्यसमध्ये यसअघि दुई पटक मन्त्री भएका राईले आफूले रोजेको मन्त्रालय नपाए सरकारमा नजाने चेतावनी समेत दिइसकेका छन्। जसपा स्रोत बताउँछ उनले आफ्नो समूहबाट प्रदीप वा रेणुलाई मन्त्री बनाउन खोजेका छन्। दर्शकबिन, त्यसैगरी नेकपा एमालेका उपाध्यक्ष डा भीमबहादुर रावलले एक दुई दिनभित्रै आफूहरू कता लाग्ने भनेर कित्ता क्लियर गर्ने बताएका छन्। पत्रकार ऋषि धमलासँगको संक्षिप्त कुराकानीमा नेता रावलले यस्तो बताएका हुन्। उनले भने, हामी अहिले एकताको पक्षमा छौँ, होमवर्क गरिरहेका छौँ, एकता पक्षधर नेताहरूसँग छलफलमै छौँ, आज पनि छलफल जारी नै रहेको छ। राहुल सहितका नेताहरू एकताको पक्षमा उभिएका छन्। उनीहरूले माधव नेपाललाई नयाँ दल खोल्ने प्रक्रियाबाट पछि हट्न आग्रह गरेका छन्। उता अध्यक्ष केपी शर्मा ओलीलाई पनि माधव नेपाल सहित 14 जना सांसदलाई गरिएको कारबाही फिर्ता लिन उनीहरूले अडान राखेका छन्। हिजो मात्रै पनि एमालेका 9 जना स्थायी कमिटी सदस्यहरूले एकताको लागि अपिल गरेका छन्। नेपाल समूहमा लामो समय रहेका नेताहरू युवराज गेवाली, अष्टलक्ष्मी साक्य, भीम रावल, घनश्याम भूषाल, योगेश भट्टराई, भीम आचार्य, गोकर्ण विष्ट, सुरेन्द्र पाण्डे र रघुजी पन्तले संयुक्त विज्ञप्ति निकाल्दै एकताको पक्षमा उभिन आम नेता तथा कार्यकर्ताहरूलाई आग्रह गरेका छन्। अध्यक्ष केपी शर्मा ओलीले भने पार्टीमा फर्किएर काम गर्न नेताहरूलाई अनुरोध गरेका छन्। भीम रावल सहितका नेताहरूले भने 10 बुँदे सहमतिलाई कार्यान्वयन गर्नुपर्ने अडान राखेका छन्। आगामी बुधबारसम्म 10 बुँदे कार्यान्वयन नलिए विद्रोह गर्ने उनीहरूले ओलीलाई चेतावनी दिएका छन्। बुधबार नै माधव नेपालको प्रस्तावित नयाँ पार्टीको शनाखत हुने भएको छ। त्यस्तै नेकपा एमालेको एकता प्रक्रियामा लागेका 57 जना नेताहरूले 10 बुँदे सहमति कार्यान्वयन गर्न दिएको अल्टिमेटमलाई अध्यक्ष केपी शर्मा ओलीले अस्वीकार गरिदिएका छन्। भीम रावल, सुरेन्द्र पाण्डे, भीम आचार्य, घनश्याम भूषाल, योगेश भट्टराई, अष्टलक्ष्मी साक्य लगायत 57 जना केन्द्रीय कमिटी सदस्यले असार 27 गते गरिएको 10 बुँदे सहमति कार्यान्वयन गर्न अध्यक्ष केपी शर्मा ओलीलाई 4 दिनको अल्टिमेटम दिएका थिए। आउँदो बुधबारसम्म ओलीले 10 बुँदे सहमति कार्यान्वयन नगरे उनीहरू आफ्नो दल रोज्न स्वतन्त्र हुने भएका छन्। यसअघि वरिष्ठ नेता माधव कुमार नेपालले निर्वाचन आयोगमा नेकपा एकीकृत समाजवादी दल दर्ता गर्न निवेदन दिइसकेका छन्। निवेदनमा साबिक एमालेका तर्फबाट 57 केन्द्रीय सदस्य छन्। शुक्रबार महाराजगञ्जमा बसेको एकता पक्षधर नेताहरूको बैठकले बुधबारसम्म ओलीले सहमति कार्यान्वयन नगरे पार्टीभित्र विद्रोह गरेर निस्कने उनले बताएका छन्। यता घनश्याम भूषालले पार्टी एकता पक्षधरहरूले एमालेमा ठूलो विद्रोह हुने चेतावनी दिएका छन्। 10 बुँदे कार्यान्वयनको अल्टिमेटम पाएका ओलीले आफू निकट नेताहरूसँग भन्ने गरेका छन्, हामी अगाडि बढिसक्यौँ, पछि फर्किने कुरा हुँदैन, अल्टिमेटम दिएर मलाई तर्साउन नखोज्नुहोस्। एकता पक्षधरका एक नेताले भने, ओली इमान्दार देखिनु भएको छैन, सहमति कार्यान्वयन गर्नुपर्ने हाम्रो मागलाई उहाँले नफर्कने भन्दै ठाडो जवाब फर्काउनु भएको छ। उहाँले हामीलाई आफ्नो कित्ता रोज्न स्वतन्त्र भन्दै जता लागे पनि आफूलाई फरक नपर्ने जवाब दिनुभएको छ। अझ हामीलाई तमासा नगर्नुसम्म भन्नुभएको छ। ओली सहमति कार्यान्वयन गर्न इमान्दार नदेखिएको निष्कर्ष निकालेका नेताहरू अन्तिम समयमा माधव नेपालको नयाँ दलमा जाने सम्भावना पनि देखिएको छ। दर्शकबिन, त्यसैगरी गृहमन्त्री र गृह सचिवले सुराकी परिचालनका नाममा सरकारी ढुकुटीबाट मनपरी रकम खर्च गरेका छन्। शान्ति सुरक्षा व्यवस्थापन शीर्षकमा गृह मन्त्रालयबाट हुने अपारदर्शी सुराकी खर्च रोक्न महालेखा परीक्षकको कार्यालयले वर्षेनी निर्देशन दिए पनि त्यसमा सुधार हुन भने नसकेको हो।
तत्कालीन गृहमन्त्री रामबहादुर थापा बादल र निवर्तमान गृह सचिव महेश्वर नेउपानेले आम 2076-77 मा सुराकी खर्च बापत 1,48,58,000 रुपियाँ खर्च गरेका छन्। नेउपानेले 57,58,000 र थापाले 72 लाख लिएको महाशाखाको शुक्रबार प्रकाशित प्रतिवेदनमा उल्लेख गरिएको छ। एक दशकदेखि महाशाखाले सुराकी खर्चलाई व्यवस्थित र पारदर्शी बनाउन सरकारलाई निर्देशन दिइरहेको छ, तर त्यसलाई अटेर मात्र गरिएको छैन, अपारदर्शी समेत भएको छ। 28 वर्ष अघि मन्त्री परिषदबाट पारित कार्यविधिलाई टेकेर गृहमन्त्री र गृह सचिवले वर्षेनी आसेपासे र कार्यकर्ता पोस्ने सुराकी खर्चका नाममा ढुकुटी नै रित्ताउने गर्दै आएका छन्। गिरिजाप्रसाद कोइराला नेतृत्वको मन्त्री परिषदले 2075 जेठ 13 मा शान्ति सुरक्षाका लागि गृहमन्त्रीले एक पटकमा 50,000 र गृह सचिवले 20,000 रुपियाँसम्म खर्च गर्न पाउने व्यवस्था गरेको थियो। त्यति बेलासम्म गृहमन्त्री हाल प्रधानमन्त्री शेरबहादुर देउवाले मन्त्री परिषदबाट कार्यविधि पारित गराएर थालेको सुराकी दुरुपयोगको यो श्रृङ्खला 28 वर्ष पुग्दा पनि रोकिएको छैन। खास गरी मन्त्रीले कार्यकर्ता र सचिवले आसेपासे कर्मचारीलाई सुराकीका नाममा मनपरी रकम बाँड्ने गरेका छन्। गृहमन्त्री र गृह सचिवले 2074-75 मा 1,56,01,000 रुपियाँ बाँडेका थिए। 28 वर्ष अघिको तजबिजी अधिकार प्रयोग गर्दै आम 2075-76 मा तत्कालीन गृहमन्त्री थापाले 72 लाख र तत्कालीन गृहमन्त्री गृह सचिव प्रेमकुमार राईले 73,09,000 रुपियाँ खर्च गरेका थिए। अचम्म त आप 2075-76 र 2076-77 मा गृहमन्त्रीले गरेको सुराकी खर्च समान 72-73 लाख देखिएको छ। सुराकी खर्च तत्काल पाउने गोप्य सूचना भरपरी कामका आधारमा हुनुपर्ने थियो, तर त्यो बढी खर्च भएको छ।